अब यस्तो यस्तो भयो हेर त यहाँ।
अनि अहिले त्यो ठ्याक्कै झझल्को आयो होइन पापा, त्यो ढाकरहरू देख्दा
तेरि झझल्को आयो।
झझल्को आयो। यो त अस्ति हामी आउँदा बनिसकेको थिएन, अब त बनिसकेछ।
हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो चामलिङ मठ युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रै धरानमा रहेको श्रम पिता मेयर हर्क साम्पाङज्यूको भिजनमा बनेको श्रम संस्कृति कला पार्क घुम्न आएको छौँ। हाम्रो परिवार, हाम्रो पापा र दाजु चाहिँ कुरा गर्नुहुँदैछ। यो ढाकर बोकेको मूर्ति देख्नु भएपछि हामीले उहिले यही बाटो नुन बोकेर हिँडेको यो उकालो भन्दै दुईजना कुरा गर्नुहुँदैछ, यसरी बोकेको थियौँ भन्दै। अनि अब हामीलाई चाहिँ कथा जस्तो लाग्छ नि त। अनि मलाई चाहिँ पापासँग कुरा गर्न मन लाग्यो, अब कुरा गर्नु पर्यो पापासँग।
हाम्रो पापाहरूले पहिला पहिला यो बाटो नुन बोकेर हिँड्नु भएको अरे साथीहरू। अनि पापालाई देखाउनु लिएको नुन बोकेर हिँडेको यो बाटो हामी भन्नुहुँदैछ। ढाकर बोकेको पापा कसरी ढाकर बोक्नु भयो अरे?
ढाकर त अब कसरी बोकियो र, अब तोकमा हुन्थ्यो यस्तो चोके भएको,
हजुर।
अनि त्यो चोके भएको अनि अलि एकछिन हिँडेपछि अनि गलेर अनि यसो लगाउनु पर्ने। म त पहिला पहिला नजानेर यसो हुन्थ्यो क्या, लड्नु खोजिन्थ्यो। अनि कोही कोही बेला त म त ऊ त्यस्तो भित्तामा भेट्टाएँ, त्यहाँ लगेर अडेस लागेर पनि बिसाएँ, त्यस्तो त्यस्तो गरेर हिँडियो।
उहिले यही बाटो होइन पापा,
27-28 सालको कुरा हो यो। यही बाटो के गर्छौ अहिले।
नुन बोकेर हिँड्नु भएर
अहिले कथा भयो।
कथा जस्तो भयो अहिले।
चामल 10-12 माना चामल बोकेर आउँथ्यौँ,
अनि
त्यतिलेमै घरमा पुगिन्थ्यो।
उहिले हाम्रो पापाहरूले बोक्नु भएको नुन त्यसरी बोक्नु भएको, अहिले हामीलाई चाहिँ कथा जस्तो सुन्नु चाहिँ मजा लाग्छ हामीलाई, यस्तो यस्तो भनेर सुन्नु।
हो, कथा त भयो त, त्यो बुझ्नेलाई कथा हुन्छ, नबुझ्नेलाई ए मुला बुढाले के के भने यो बित्था यो नभएको कुराहरू।
अब हामीले त त्यो थाहा नहुनेहरू नजान्नेहरू अब नभए त नि कहाँ, हामीलाई त सुनिराखौँ जस्तो लाग्छ भन्नुभएको।
त्यही त हो।
अनि त्यस्तो हो भनेर।
त्यो अहिले अब यस्तो यस्तो भयो हेर त यहाँ।
अनि अहिले त्यो ठ्याक्कै झझल्को आयो होइन पापा, त्यो ढाकरहरू देख्दा
तेरि झझल्को आयो
झझल्को आयो।
त मुटु ढुकढुक हुन्छ।
मुटु ढुकढुक हुन्छ। अब उहिले उहिले त्यसरी बोकेर हिँड्नु भएको
यसरी बाटोमा सट्ट हिँड्यो, यस्तो हुन्थ्यो दिशा गरेको, त्यस्तै भित्तामा भात पकाएर खाइन्थ्यो।
खाइनु।
अब रुच्थ्यो त होला नि।
अनि भारीले बोकेर गलेको बेलामा नुन लाग्यो भने भइहाल्यो।
यस्तो थियो जमाना।
हाम्रो दाजु पनि खुट्टा दुखी दुखी आउनु भएको छ हेर्नुलाई।
खुट्टा त तर सन्चो होला जस्तो छ, यो रमाइलोले हो कि।
अब यहाँ रमाइलोले राम्रो राम्रो देखेर खुट्टा त चट होला जस्तो छ। अब हस्पिटल जानु पर्दैन।
हस्पिटल जानु पर्दैन होला।
आमा कस्तो लाग्यो त तपाईँलाई?
राम्रो लाग्यो, परपर आएको भन्दा अहिले राम्रो रहेछ, भेट राम्रो छ।
राम्रो। पोहोर हामी पोहोर आउँदा यस्तो केही नै थिएन, भर्खर त बनाउँदै थियो।
थिएन थिएन, त्यही त केही थिएन।
अनि आयौँ, आएर ऊ माथि डाँडासम्म पुगेर फर्केको थियौँ हामी त्यतिखेर। इमहाङ तिमी रिसाएको?
नानी
नाना पनि आउनुभयो हेर्नु। कस्तो छ नाना?
खै राम्रो लाग्यो है, राम्रो।
राम्रो लाग्यो नाना? अझै छ थुप्रो घुम्नु, हामी भर्खर त आउँदैछौँ यहाँ।
अब घुमौँ न।
अब घुमौँ है नाना, थुप्रो थुप्रो घुमौँ।
ल ल अब घुमौँ न।
यस्तो राम्रो राम्रो यहाँ के के छ के के।
म त अस्ति पनि आएको कि बुनेसँग, फेरि यसपालि दाजुलाई आएको त बुनेसँग।
ए तपाईँ अस्ति आउनुभयो? ए
नानालाई
ए
अस्ति नानी कान्छीसँग आयो अरे नि त आमा छोरी।
सानो लाग्यो है, भतिजो सानो लाग्यो।
ए ए ऊ पनि अघि त मान्दै थिएन, अहिले त पाती बोको हात समाएर हिँड्दैछ।
अघि त्यहाँनिर सानो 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 खोज्दै थियो।
साथीहरू हामी चाहिँ आज यसरी परिवारलाई घुम्नु लिएर आएको। यो केटाकेटीले ढुङ्गा देखेर अब यहाँ खेल्नु थाल्यो। यति राम्रो राम्रो हो। यो त अस्ति हामी आउँदा बनिसकेको थिएन, अब त बनिसकेछ। हर्कबाद लेख्नु भएको रहेछ, हर्कबाद।
यस्तो पनि रहेछ। यति राम्रो राम्रो यो पात, कर्कलाको पात कस्तो मजाले टक्क मुनि चाहिँ जनावर पशु पन्छीहरूको डिजाइनमा बस्ने ठाउँ बनाउनु भएको रहेछ उहाँले चाहिँ। यति राम्रो राम्रो छ यहाँ, यहीँ बसिराखौँ जस्तो।
केटाकेटी हेर न कसरी
अझै हामी अब सबै हेर्दै छैनौँ, भर्खर पसेको, अलिअलि हेर्नु थालेको छौँ। अब जाऊ हेर्दै हेर्दै जाने हो।
चालु
नाना जुठो।
यो हारी।
आइ हाई, उमाङ कहाँ गयो नि? उता गयो।
हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै अनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Bye bye.